दर्शकवृन्द, यति बेला मिना तामाङ्गको घरमा चाहिँ यहाँ सुत्ने बेडदेखि लिएर सोफाहरू आइसकेको छ। इटहरी अनलाइन सोफा सेन्टरले चाहिँ उहाँलाई चाहिँ उपहारको रूपमा पनि उहाँलाई चाहिँ के के पो दिनुभयो खेम सर, बिक सर?
सोफा अनि किचन ऱ्याक।
दिनुभयो लगभग कतिको?
सोफा 22,000को, किचन ऱ्याक 55,000को, ए 5500को।
धेरै 5500को
एउटा 1500को के उयो पनि दिनुभएको छ।
के दिनुभएको छ?
केमा छुट दिनुभएको छ भने म्याट्रेस होला।
हस्, धन्यवाद दिन चाहन्छौँ हामी इटहरी सोफा सेन्टरलाई।
यो करिब करिब फ्रीमा दिएको र उयसमा दिएको
ल तपाईँलाई देखाउँछु होइन, भिडियो गर्दै आउनु न।
एकछिन है, एकछिन ए
यहाँनिर नि
यहाँ
यहाँ एउटा भयो होइन, यहाँनिर एउटा भयो,
यहाँ एउटा, यहाँ एउटा हो।
सानो कोठामा टेम्पोररी राखियोस्, पछि गएर उयो
यो यहीँ होस्, यहाँ राख्ने एउटा,
ए अँ अँ अँ
कोठा खाली भयो भने त्यहाँनिर सिफ्ट गरिन्छ। तिनजना चेलीहरू, दुईजना ऊहरू यहाँ सिफ्ट गरिन्छ।
अँ
यहाँ चट्ट के भन्छ त्यो टेबलहरू छ, सिटिङ रुम।
यसो गरौँ, यो दराज चाहिँ यहाँ राखौँ होइन। त्यो एउटा लोबेट चाहिँ यहीँ राखौँ न त, यहाँ
अहिले टेम्पोररी यहीँ राखिदिउँ,
यहीँ राखौँ।
राखिदिउँ न।
तर फ्यान कम भयो नि त, अब त तिनवटा चाहियो फ्यान।
एउटा फ्यान ल्याउनु पऱ्यो
फ्यान ल्याउन भरे एउटा फ्यान, तर यो खालको फ्यान नल्याउने
हो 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 ए लु,
अब। आयो है, आयो है।
अब
अब चाहिँ अलिक राम्रो खालको फ्यान ल्याइदिनु होला।
यसलाई त्यो भित्र लानुपर्छ है, यसलाई त उताभित्र।
अलिक राम्रो राम्रो फ्यान ल्याउने।
अहिले जाँदैन नि त, जाँदैन नि त।
जान्छ।
यसरी अब उता हाम्रो गुरु अगाडि बढ्नु पर्यो।
यो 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 ढोकालाई बन्द गर्नुपर्ने रहेछ।
एकछिन एकछिन एकछिन,
ए एकछिन एकछिन एकछिन, हो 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 हो, अब चाहिँ जान्छ।
ल अब हो, अब जान्छ कि।
ल
कौन है वो, कौन है वो, कहाँ से वो आया भनेर गाना गाउँदा त सुट पुग्दैन हाम्रो विक्रम सरले गाउने हो। ओहो सर आउनु सर है।
ल, बस्यो बस्यो, कस्तो बस्यो?
बस्यो।
हो वाउ, यो हो नि त तरिका भनेको त। वा खतरा। ल सँगै राख्ने होइन त यो।
हजुर
त्यसको जोइन हुने ठाउँ पनि छ हो। ए कसरी जोइन गर्नु त्यसलाई?
भयो, सिधा भयो।
होइन त्यहाँ जोइन गर्छन् होला। कसरी जोइन हुन्छ?
कौन है, कौन है? खोइ ऊ चाहिँ कहाँको
यो यसरी यस्तोमा यस्तो के केहरू राख्नु हुँदैन क्या। यहाँ मिना गाउँले भन्नु अबदेखि यस्तो नराख्नु भनेर। ऊ त्यस्तो के हो यो?
के के राखेको छ नि यहाँ कहाँ?
यो यस्तो यस्तो हुँदैन क्या, यस्तोमा यो राख्ने होइन नि त। यो
ए होइन, यो सामान नभएर होला राखेको।
ठाउँ नभएर नि हौ बिचरा,
थाङ्ना थुङ्नीहरू
अहिले कम्प्लिट नभएर बिस्तारै अब हामीले हेर्ने दिन पनि आउँदैछ।
भर्खर त सामान आउँदैछ नि, आउँछ।
यहाँ आउनु न, के छैन यहाँ आउनु।
सामान
अब दराज आयो कि यहाँ त दराज आयो। यो यस्तो यहाँ यो थाङ्ना थुङ्नी यस्तै नराख्नु है, यहाँनिर दराजमा राख्नु सबै मिलाएर। यो के हेर्नु त यहाँ आँट
कोठामा राखिसक्यो त,
कोठामा राखेको छ। यो चाहिँ क्या, यो सामान यो के हो त्यो आँटाहरू छ जस्तो छ त, आँटाहरू यो।
दराज कोठामा राख्यो कि सामानहरू चाहिँ
अनि यो कसले लिएर यहाँ जोडेको? यो हेर्नु त, यो यहाँ राख्ने होइन नि त, किचनमा हो यो।
उता उयो राखेको छ त, उहाँ हामीले उयो राखिदिएको छ त।
यो के हो? यो कटु, यो कटु यहाँ होइन, यो यहाँ होइन, यो यस्तो यहाँ होइन, यो मेरो दबाई होला।
ए मल्टिप्लेक्स
यो सबै
मल्टिप्लेक्स हालिदिएको छ। अनि ठिक छ, अब सामानहरू सबै मिलाउनु होला अब, किनभने सामान आइसक्यो होइन। मिनाको आमा
ल
र यहाँ पनि दराज आइसक्नु भएको छ।
यो किन हल्लियो? यो दराज त हल्लियो त हो।
त्यहाँ तल उयो लाउनु पर्छ, यता तल
ए यो फिट गरेको रहेन, यस्तो हो
त्यस्तै हो।
त्यस्तै हो, अब लाइन जोड्ने होला,
यहाँ लाइट बल्छ यहाँ।
हो कि? तर यो यस तान्यो भने त पुरै आउने रहेछ नि त यो।
त्यो त लड्दैन। यहाँ माथि सामान राख्छ नि त के के,
अनि ए राख्यो भने आउँछ
त्यो अलग्गै गर्ने हो नि त त्यो त।
यो
टाल्ने पो हो कि।
टाल्ने यसको के होला क्या यहाँ साथी साथी भर्खर फिटिङ गरेको। यो म त यो उयो तानिदिनु त नानी, यो तान त त्यो कपी।
ए उयो नानी तान्नु त, कफी तान्नु त।
दर्शकवृन्द, हामीले हिजो पनि तपाईँहरूमाझ राखेका थियौँ जहाँ चाहिँ 43,500 सम्मको सामान चाहिँ अनलाइन सोफाले मिना बहिनीलाई फ्रीमा दिएको थियो भने त्यसमा हामीले 66,000को चाहिँ सामान किनेका थियौँ र आज चाहिँ सामान लिनको लागि हामी अनलाइन सोफा सेन्टर अगाडि आइपुगेका छौँ। जाउँ मिना बहिनी। र सायद यो मिना बहिनीकै लागि होला यो सामान कि कस्तो लाग्छ?
खै होला हो।
हो होला हो के हो? ओके सुमन सर नमस्ते। ल हामी आइपुग्यौँ होइन, यो हाम्रो मिना बहिनीको लागि हो।
हजुर, मिना बहिनीको लागि।
यहाँ के के पो लोड भयो सर?
यसमा हाम्रो एउटा टु पिस दराज भयो, दुईवटा बेड, दुईवटा म्याट्रेस, एक सेट सोफा र एउटा किचन ऱ्याक।
ओके हजुर हजुर, यो एउटा किचन ऱ्याक, म्याट्रेस दुईवटा है, दुईवटा बेड, एउटा दराज, अनि अरू के पो थियो?
हजुर हजुर, दुईवटा बेड। हजुर हजुर हजुर,
किचन ऱ्याक।
किचन ऱ्याक एउटा।
जुन चाहिँ किचन ऱ्याक र एउटा सोफा चाहिँ अनलाइन सोफाको तर्फबाट होइन त।
हजुर।
ओके, हिजो मात्रै तपाईँहरूमा जानकारी गराएका थियौँ र आज चाहिँ सामान लिन आएको छौँ। यहाँ हेर्नुहोस्, मिना बहिनीको लागि अब एक गाडी सामान जाँदै रहेछ। मिना बहिनी, सामान त नि एक गाडी लगियो त हो नि।
हजुर।
यत्रो एक गाडी सामान कहाँ राख्ने हो? त्यो घरमा अट्छ?
खै खै अट्छ होला, अटाउनै पर्छ।
अट्छ कि अट्दैन? अट्छ? अटाउनु पर्छ? एक गाडीले पुग्छ कि अझै दुई तिन गाडी ल्याउनु?
पुग्छ। एक गाडीले पुग्छ।
पुग्छ? पुग्दैन होला।
पुग्छ।
पक्कै पनि हामी हेर्नुहोस्, एक गाडी सामान चाहिँ अब मिना बहिनीको घरमा जाँदैछ र हामी आउँदाखेरि ठिक्क यहाँनिर चाहिँ लोड भइसकेको रहेछ। र मिना बहिनी, तपाईँको अहिलेको नयाँ घर कहाँनिर होला भन्नु?
इटहरी।
इटहरी कति नम्बर?
2 नम्बर होला, 3 नम्बर।
3 नम्बर हौ। पहिलाको घर चाहिँ कहाँ हो?
नेपालटार वडा नम्बर 6।
के गाउँपालिका?
उदयपुर गाउँपालिका वडा नम्बर 6।
उदयपुर गढी हौ।
त्यही त गाउँ भुटिया।
गाउँको नाम चाहिँ के हो? भुतिया चाहिँ किन हो? त्यो भूतै भूत छ कि क्या हो त्यहाँनिर?
त्यस्तो होइन,
अनि कस्तो हो त?
मैले भन्नु खोजेको नाम चाहिँ भुटिया होइन,
मान्छे चाहिँ राम्रो।
मान्छे।
ओके, हामी सुमन सरको चाहिँ जुन अनलाइन सोफा सेन्टरमा आइपुगेका छौँ र हामी यता अनलाइन सोफा सेन्टरको भित्रको एकचोटि भिजिट पनि गराउन चाहन्छौँ। मिना आउनु ल मिना बहिनी। हामी चाहिँ यता पहिला सुरुमा चाहिँ हाम्रो सरहरूलाई पनि यहाँ, ओहो सन्देश सर नमस्कार, सर नमस्कार, सन्चै हुनुहुन्छ? ल सामानहरू लोड भइसकेको,
हजुर, मैले गरिदिएको सर आज त लोड।
आफैले दिनुभयो। हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु नमस्ते, के नाम पो दाजुको?
मेरो श्याम तामाङ हो।
अनि ए तामाङ हो।
हजुर,
अनि उसलाई चिन्नुहुन्छ यो बहिनीलाई?
अघि भर्खर चिनेको, अघि सोधेको।
हो, भिडियोहरू हेर्नु भएको थिएन होला। तिम्रो नाम के हो भनिदिनु त अङ्कललाई?
मेरो नाम चाहिँ मिना तामाङ्ग हो होइन।
मिना तामाङ। अनि तपाईँको गाउँ कहाँ हो भन्नुहोस्?
मेरो गाउँ चाहिँ भुटिया हो होइन।
भुतिया। कुन जिल्ला?
वडा नम्बर 6, उदयपुर गाउँपालिका वडा नम्बर 6, नेपालटार।
जिल्ला नेपालटार। नेपालटार उहाँ जानुभएको छ त?
ए
कसकोमा थाहा छ? सोध्नु त कसकोमा जानुभएको छ भनेर।
अनुपमा होला होइन।
ठ्याक्कै। कसरी थाहा भयो?
मलाई भन्थ्यो,
ए उहाँले अनुकोमा पनि यस्तै एक गाडी सामान लगेर राख्नुभएको।
मैले पनि भिडियोमै हेरेको थिएँ एकचोटि।
अनि सर त्यहाँ नेपाल टारमा त पुग्दाखेरि त 8 बजिसकेको थियो होइन राति। कति बजी आइपुग्यो त इटहरी?
हामी 1:30 बजीतिर आइपुग्यो।
1:30 बजीतिर। अनि कतिखेर खाना खाइयो, कतिखेर सुतियो अनि?
गाईघाटमा खाना खाइयो, गाईघाटमा खाना खाइयो अनि बिस्तारै आएको।
ए ए ए बिस्तारै आउनुभयो। ओके, यहाँ हेर्नुहोस् मिना बहिनी, अब भन्नुहोस् तपाईँलाई सोफा अब अरू कुन कुन चाहिन्छ?
कुनै न कुनै यति भयो।
पुगिन्छ सकिन्छ। ओके, हाम्रो चाहिँ यहाँनिर अनलाइन सोफा सेन्टरमा आएर सामानहरू लोड भइसक्यो। अब हामी जान्छौँ मिना बहिनीको घरमा। अनि त्यहाँ गइसकेपछि साँच्ची सुमन सर आउनुहोस् न, यहाँ हजुरसँग कुरा गर्नु मन लाग्यो क्या, यहीँ बस्नुहोस् न ल। जस्तो सुमन सर, यो जस्तो तपाईँहरूले सामान चाहिँ होम डेलिभरी गरिदिनुहुन्छ होइन, अनि त्यहाँ गएर त्यतिकै छोडिदिनुहुन्छ कि?
हजुर, होइन त्यो हुँदैन सर। हाम्रो चाहिँ तपाईँको एकजना स्टाफ मिस्त्री भाइ नै छन्।
हजुर
हामी चाहिँ गाडी सँगसँगै उहाँलाई पनि गाडीमै पठाएर घरसम्म पुर्याएर पनि भित्र फिटिङ गराएर अनि मात्रै कस्टमरको सेटिस्फाई गरेर नै अनि फर्किने हुन्छ।
हजुर हजुर, अह गरेर फर्किनुहुन्छ।
हजुर
आहा, हेर्नुहोस्, यदि तपाईँ यो अनलाइन सोफा सेन्टरबाट यदि कुनै पनि सोफा अथवा कुनै पनि फर्निचरको सामान, दराज, एभ्रिथिङ होइन भनौँ न, डाइनिङ टेबल जे भयो नि, कि जे किन्दै हुनुहुन्छ तपाईँको घरसम्म पुर्याउनुहुन्छ। पुर्याउने मात्रै होइन, तपाईँको घरमा मजाले फिटिङ पनि गरिदिनुहुन्छ अनि मात्रै आउनुहुन्छ होइन त?
हजुर एकदमै।
ओके, र अनलाइन सोफा सेन्टरले कति जति डिस्काउन्ट दियो त र कति फ्रीमा दियो त भन्ने विषयमा मैले हिजो पनि जानकारी गराएको थिएँ, आज पनि जानकारी गराउँछु। हामीले किनेको चाहिँ एउटा टु पिस दराज, अनि त्यसपछि दुईवटा लोबेड, दुईवटा म्याट्रेस, त्यति चाहिँ किन्यौँ।
हजुर, दुईवटा लो बेड, हजुर, दुईवटा म्याट्रेस। हजुर
अनि एउटा सोफा र किचन ऱ्याक चाहिँ हजुरले दिनुभयो होइन त?
हजुर, एउटा किचन ऱ्याक। हजुर हजुर।
र त्यसमा पनि दुईवटा बेडमा पनि लगभग दुईवटा बेड र दराज गरेर कति 16,000 डिस्काउन्ट भएको थियो होइन हिजो, 16,000 जति डिस्काउन्ट भएको थियो।
16,000 लाग्छ। हजुर
अनि हामीले हिसाब गर्दाखेरि 43,000 चाहिँ उहाँले दिनुभयो। भन्नुको मतलब 22,000को सोफा चाहिँ उहाँले फ्रीमा दिनुभयो।
हजुर।
त्यो साँच्ची किचन ऱ्याकलाई कति पो भन्दै हुनुहुन्थ्यो?
किचन ऱ्याक 5500।
5500।
हजुर
ओके, बाँकी कुरा यहाँ पनि यसरी हेरिहालौँ न होइन।
हजुर।
यतापट्टि पनि सोफाहरू टन्नै रहेछ है।
सोफाहरू थुप्रै छन् सर।
हजुर, हिजो हामीले यतापट्टिको देखाएको थियौँ, यो देखाएको थिएन, यो निलो निलो कलरको। यो चाहिँ कति जति पर्यो सर यसलाई?
हजुर, यो तपाईँको 10 देखि 11 जना बस्नु मिल्ने। 11, हजुर, 11 पिस कुसन पनि आउँछ, सेन्टर टेबल र 4 पिस मुढा पनि आउँछन्।
11 जना। हजुर हजुर,
तपाईँको वारेन्टी पनि एकदम राम्रो छ, यो बस्न पनि कम्फर्टेबल छ।
कति वर्ष वारेन्टी? हजुर, हौ कुसन त अनि बक्कै त सिरानी नै लाउनु मिल्ने रहेछ त हौ, कत्रो ठुलो त हौ अनि।
यो 10 वर्ष वारेन्टी सर। सिरानीले लाउनु। हजुर, यसमा तपाईँको कोरियन फाइबर युज भएको हुन्छ।
हजुर, कति भन्नुभयो 10 वर्ष वारेन्टी?
10 वर्ष वारेन्टी सर।
कति दाम यसको?
यसको 1,05,000 हो, अहिले मात्र 85,000 सर, 85,000मा।
85,000मा आयो यो झ्याप्पै।
हजुर, 20,000 चाहिँ हामीले डिस्काउन्टै राखेका छौँ।
ओहो, अस्ति मैले लाँदा गल्ती गरेछु नि यार, यस्तो ठुलो बस्ने लाँदा पो मजा आउने रहेछ हो, दुईजनै अट्ने रहेछ त नि सुत्दा त हो।
हजुर, मजाले।
यो कुसन अब यता पछाडि कुसन छ होइन, कुसन राखेर नि यस्तो ढल्किनु पाइयो होइन।
हजुर हजुर
यो कुसन यसरी निकाल्दा त अनि दुईजना त खाटै जस्तो सुत्नै पायो होइन।
हजुर, मजाले निकाल्दा त सुत्न नै मिल्ने हुन्छ, खाटै हुन्छ।
अनि स्प्रिङ छ है क्या हो, टङ टङ गर्छ त।
स्प्रिङ छ सर। हजुर, स्प्रिङ युज भएको छ यसमा।
ओहो, त्यो के गरौँ, मेरो घरको सोफा ल्याएर त्यसमा सट्टा गरेर मिल्दैन? मन पऱ्यो यो।
अब मिल्छ फेरि, अब भर्खरै लग्नु भएको छ, 1-2 वर्ष युज गर्नुहोस्, त्यसपछि फेरि चेन्ज गराएर आफूले जस्तो भन्यो त्यस्तै लाउनु मिल्छ।
अझै 2 वर्ष चाहिँ युज गर्नु न।
2 वर्ष युज गर्नु अझै पुरानो हुन्छ, त्यसपछि एक्सचेन्ज हुँदैन।
होइन, 1-1.5 वर्ष युज गरेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको 1 वर्ष पनि नपुग्दाखेरि चाहिँ, किनकि अब सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै तपाईँको लगभग 50% डाउन हुन्छ नि त।
अह ओहो
त्यो गर्दाखेरि चाहिँ हजुरले 1 वर्ष युज गरेको ठाउँमा तपाईँको 3 वर्ष युज गरे पनि लगभग 40देखि 50% डाउन हुने हो कि।
अँ ए साँच्ची यस्तो कुरा है, जस्तो उहाँ कसैको घरमा पुरानो सोफा छ, ओके, त्यो सोफालाई एक्सचेन्ज गर्नु पर्यो अथवा त्यो केही छ त्यस्तो?
हजुर हजुर हजुर। त्यसको लागि चाहिँ हाम्रो यस्तो हुन्छ सर, एक्सचेन्ज गर्न सकिन्छ। जुन अहिले काठे मोडल हुन्छ, बाघे पन्जा यस्तोहरू, त्यो आइटमहरूमा चाहिँ सकिएन।
अह
जुन हाम्रो यो नयाँ मोडलको छ त्यो सोफाहरूमा चाहिँ अब त्यसको भ्यालुएसन हेरेर मेटेरियलहरू कतिको युजलेस छ, कतिको युज छ, त्यो हिसाबले चाहिँ भ्यालुएसन गरेर एक्सचेन्ज गर्न सकिन्छ।
हजुर हजुर हजुर। जस्तो तपाईँको सोफा तपाईँकोबाट लगे कस्टमरले, अब उहाँले मानौ 5 वर्ष युज गर्नुभयो, अब त्यो 5 वर्ष युज गर्दा त पुरानो त पक्कै भइहाल्छ, त्यसलाई चाहिँ त्यसको समय त्यसको मूल्य चाहिँ हेरेर कति चाहिँ त्यो क्षति भएको छ होइन, कति त्यसमा कोरिएको छ, के भएको छ, त्यो मूल्य निर्धारण गरेर एक्सचेन्ज पनि गर्न सकिन्छ।
हजुर हजुर, पक्कै भइहाल्छ। हजुर हजुर, मजाले मजाले सकिन्छ। अब त्यसमा चाहिँ अब 5 वर्ष युज गरेको सोफामा त्यसमा के हेरिन्छ भने मेन अब हामीसँग 3 वर्षदेखि 15 वर्षसम्मको वारेन्टी दिन्छौँ।
अँ
अब उहाँले चाहिँ 3 वर्ष वारेन्टीवाला सामान लगेर 5 वर्ष युज गर्नुभएको छ कि 5 वर्ष वारेन्टीवालै लगेर 5 वर्ष युज गर्नुभएको छ कि 10 वर्ष वारेन्टीवाला लगेर 5 वर्ष युज गर्नुभएको छ कि, त्यो अनुसारले नै भ्यालुएसन गरिन्छ।
हो हो हो। जस्तो होइन एक्सचेन्ज जस्तो मैले लगेँ, हजुरकैबाट लगेँ नि त होइन, ओके, त्यसलाई मैले 3 वर्ष युज गरेँ, अब त्यो चाहिँ त्यो भन्दा अब अहिले मलाई मन पऱ्यो यो ठुलो छ होइन, अब एक्सचेन्ज गर्नु पऱ्यो भने चाहिँ केही पैसा थपेर पाइयो, त्यो सोफाको पनि केही मूल्य भयो,
हजुर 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 हजुर, पाइयो सर, मजाले। तपाईँलाई 40देखि 50%
40देखि 50% चाहिँ त्यो पुरानो सोफाले मूल्य बोक्यो।
आउने हुन्छ। हजुर, त्यति चाहिँ बोक्ने हुन्छ।
ओहो, सम्पूर्ण दर्शक महानुभावहरूमा यो पनि जानकारी गराएँ, अनलाइन सोफा सेन्टरमा चाहिँ यदि तपाईँको घरमा यही मोडलको, पुरानो मोडल होइन, अहिलेको जुन यही मोडलको चाहिँ सोफाहरू छ भने चाहिँ तपाईँले पुरानो त्यो सोफा ल्याएर अनि त्यसलाई चाहिँ एक्सचेन्ज पनि गर्न सक्नुहुँदो रहेछ होइन त?
हजुर,
र त्यो सोफा कतिको के कसो छ उहाँहरूले मूल्य निर्धारण गर्नुहुन्छ र कति चाहिँ त्यो सोफाले बोक्यो दाम अनि त्यसमा कति पैसा थप्नु पर्यो त्यो मजाले लान सक्नुभयो।
मजाले सकियो सर।
आहा, एकदमै राम्रो। ल हुन्छ, हामी मिना बहिनीको घरतिर लाग्छौँ है।
हजुर।
र मिना अब त घर जाने होला नि त, हतार भयो होला नि त।
हजुर।
हजुर भन्दैछ, सामान लगेर कतिखेर लगेर राखौँ राखौँ भइसक्यो होला होइन?
त्यस्तो भएको छैन।
ए त्यस्तो भएको छैन, मनमा त भयो होला नि, भएको छ कि छैन? अनि ओ यता यता मिना, अनि हाम्रो यहाँ सुमन सर हुनुहुन्छ नि ऊ पर, सुमन सरलाई चाहिँ के भन्ने?
हजुर। हिजो भनिहालेँ, धेरै धेरै धन्यवाद।
अह
मलाई चाहिँ सहयोग पनि गरिदिनु भएको छ होइन, त्यसमा चाहिँ म खुसी खुसी छु।
अँ खुसी हुनुहुन्छ कि दुखी? ए, खुसी हुनुहुन्छ?
सरले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके। र यसरी चाहिँ मिना बहिनीलाई सपिङ पनि गराइदिनु है भनेर चाहिँ जुन पैसा कसले पठाइदियो त, मैले अस्ति सहयोग वाचन गर्दा पनि मैले भनेको थिएँ, हाम्रो प्रितम तामाङ युएसबाट हुनुहुन्छ, उहाँले मिना बहिनीको घर किन्नको लागि 8,82,000 पठाउनु भएको थियो, जसमा चाहिँ 82,000को चाहिँ सपिङ गर्नु, 8 लाख चाहिँ घरको पैसा तिर्नु भन्नुभएको थियो। र त्यही 82,000मा हामीले 66,000 चाहिँ सपिङ गऱ्यौँ। अब केही रकम बाँकी छ अनि 8 लाख चाहिँ हाम्रो विक्रम सरको घर हो, उहाँलाई बुझाइसकेको पनि जानकारी गराउन चाहन्छु। र अनलाइन सोफा सेन्टरमा आउँदाखेरि यदि तपाईँको घरमा पुरानो सोफाहरू, जस्तै यही नयाँ मोडलका पुरानो सोफा अलिकति पुरानो भयो, अब अहिले चाहिँ नयाँ नयाँ मोडलको पनि आएको छ, अझै ठुलो पनि आएको छ होइन, मलाई त एक्सचेन्ज गर्न मन लाग्यो होइन। यदि तपाईँलाई आफ्नो पुरानो सोफा छ र एक्सचेन्ज गर्न मन छ भने यहाँ आएर सर्लक्क एक्सचेन्ज पनि गर्न सक्नुभयो नि त।
हजुर,
त्यसको लागि भिडियोमा राखिएको नम्बर छ, त्यहाँ कल गर्नुहोला। यो इटहरीको अनलाइन सोफा सेन्टर हलगडाबाट तपाईँहरूमा भिडियो पस्किरहेका छौँ, तर यो भिडियो सायद देशैभरि हेर्दै हुनुहुन्छ भने अनलाइन सोफा सेन्टर इटहरीमा मात्र होइन, कहाँ कहाँ छ सर एकचोटि भनिदिनुहोस् न।
हाम्रो तपाईँको इटहरी लगायतै बिर्तामोडमा छ।
हजुर,
तपाईँको बिर्तामोडदेखि पनि हजुरहरूले सेवा लिन सक्नुभयो। त्यस्तै विराटनगर, अनि तपाईँको पश्चिममा हुनुहुन्छ भने चितवन, तपाईँको बुटोल, घोराही, तुलसीपुर, हजुर दाङ भयो, काठमाडौँको वसुन्धरा वनस्थलीदेखि पनि हाम्रो सेवा लिन सक्नुहुन्छ।
चितवन, बुटवल, दाङ, हजुर हजुर, वनस्थली। जुन सुविधा यहाँ अहिले भन्नुभएको छ त्यता पनि पायो, मजाले पायो है।
त्यता पनि मजाले। हजुर,
ओके, हामी अब ढिला नगरिकन सिधै लाग्छौँ मिना बहिनीको घरमा। पहिला त विक्रम सरको घर थियो, अब त मिना बहिनीको घर भइसक्यो, त्यहाँ लाग्छौँ अनि सोफाहरू पनि डाइरेक्ट त्यहाँ लगेर हामी सेटल गर्छौँ है त।
हस्,
हस् हस्, ल हामी लागौँ है।